कस्तो अनमोल बलिदान दियो मानव जातिलाई, कस्तो अनमोल बलिदान दियो मानव जातिलाई। चाहन्छु म प्रभु तिमीलाई नै, चाहन्छु म प्रभु तिमीलाई नै। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो। तिम्रै छोरा हुँ म यसो केही माग्न मन लाग्यो, पश्चातापको गीत यो तिमीलाई सुनाउन मन लाग्यो। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको स्तुति गर्नेछु।
जय मसीह दर्शकवृन्द, हामी भारतको सिलगढीमा छौँ यतिखेर। हामीसँग एकजना युवा गायक, निकै चर्चित लोकप्रिय गायक हुनुहुन्छ, विज्ञान बराईली। उहाँका गीत संसारभरि फैलिएका छन्। उहाँले 100भन्दा बढीको हाराहारीमा क्रिस्चियन भजन गीत गाउनुभएको छ। उहाँका चर्चित गीतहरू म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु, उपहार अनि थुप्रै यस्ता गीतहरू, क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो जस्ता चर्चित क्रिस्टीय भजन गीतहरू गाइसक्नु भएको छ। उहाँलाई परमेश्वरले विशेष कला र गला दिनुभएको छ। आज तिनी व्यक्तित्व सिलगढी भारतमा हामीले भेटेर छोटो उहाँसँग संवाद गर्ने कोसिस गऱ्यौँ। विज्ञान बराईली उहाँको नाम हो, सायद धेरैले चिन्नुहुन्छ। उहाँको गीतलाई तपाईँले आफ्नो मन मुटुमा राखिराख्नु, सजाइराख्नु भएको छ। तर विज्ञान बराईली एकजना कलाकार कसरी उहाँले चाहिँ प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवनको मुक्तिदाताको रूपमा ग्रहण गर्न पुग्नु भएको छ, आज हामी उहाँसँग छोटो उहाँको मुखारवृन्दबाट हामी सुन्ने कोसिस गर्नेछौँ। विज्ञान, यहाँलाई स्वागत छ। तपाईँ जीवनको कुन मोडमा प्रभु येशू ख्रीष्टलाई मुक्तिदाताको रूपमा ग्रहण गर्ने अवसर पाउनुभयो?
सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मैले आजभन्दा 12 वर्ष अगाडि 2005मा प्रभुलाई ग्रहण गर्ने मौका पाएको अनि धेरैजनाले रोगबाट चङ्गाइ भएर प्रभुलाई ग्रहण गरेका मैले देखेको छु अनि धेरैजना ड्रग एडिक्टबाट छुटकारा भएर प्रभुलाई ग्रहण गरेको मैले देखेको छु। तर म त्यो कुरोहरूबाट मैले चाहिँ प्रभुलाई ग्रहण गरेको होइन, तर मेरो निम्ति चाहिँ हामी पहिलाबाट नै साङ्गीतिक क्षेत्रमा हुर्केको कारणले गर्दा मेरो दिदी, जेठी दिदी भेनाले चाहिँ 8 वर्ष चाहिँ हाम्रो निम्ति प्रार्थना गरिरहनु भएको थिएछ। अनि जब त्यो समय आयो कसैले पनि रोक्न सक्दैन रहेछ। त्यो एउटा मोड आएपछि चाहिँ अटोमेटिक अब के भनौँ, कसैले पनि त्यसलाई चाहिँ अब रोक्न सकेन है। प्रभुको राज्यलाई गीतमा भनेको छ, छेकेर छेकिँदैन, रोकेर रोकिँदैन, प्रभुको राज्य प्रभुको काम भनेर गीतबाट पनि भनिरहेको छ। अनि यसरी नै कहिले पनि मैले चाहिँ अब प्रभुलाई विरोध गर्दै हिँडिरहने मान्छे म, अनि प्रभुको विरुद्धमा बोल्ने मान्छे। तर यस्तो मोड आयो कि अचानक मैले प्रभुलाई ग्रहण गर्न पऱ्यो। म रोगबाट पनि चङ्गाइ भएर पनि होइन, ममा कुनै त्यस्तो रोग थिएन। अनि धेरैले सुसमाचार त सुनाएको हो, तर एकदम घृणा गर्ने मान्छे हो। अनि यस्तो मोड आयो कि प्रभुलाई अचम्म प्रकारले मैले चिन्ने मौका पाएँ अनि अहिले प्रभुकै सेवा गरिरहेको छु।
तपाईँले बाल्यकालमा गीत सङ्गीतको क्षेत्रमा लाग्नुभयो। तपाईँले थुप्रै अन्य भनौँ न यो भजन गानहरू, विशेष गरी स्तुतिका गानहरू, अन्य धर्मसँग सम्बन्धित गीतहरू गाउनुहुन्छ है, भजन गीत गाउनुहुन्छ।
हजुर,
कति वर्षसम्म गाउनुभयो यहाँले
मैले लगभग 10-12 वर्षसम्म
सम्म है थुप्रै गीतहरू? के भन्छ त्यस गीतलाई?
भजन, साई भजन।
शाही भजन। शाही भजनमा उहाँले थुप्रै आवाज दिनुभयो आफ्नो, उहाँले त्यतातिर पनि आफ्नो स्वर दिनुभयो। र पछिल्लो एक दशकभन्दा लामो समयदेखि यहाँले आफ्नो स्वर र कला र गलालाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्दै हुनुहुन्छ।
हजुर।
कस्तो महसुस भइराखेको छ? बाल्यकालमा तपाईँले 2 इयर्समा गाउँदै गर्नुभयो, आफ्नो गायन यात्रा सुरुवात गर्नुभयो र पछिल्लो यो समय तपाईँले अविवाहित हुनुहुन्छ, निकै यङ हुनुहुन्छ र आफ्नो स्वरलाई परमेश्वरको महिमाको निम्ति प्रयोग गर्दै हुनुहुन्छ।
हजुर,
पहिलाको जीवन र पछिको जीवनमा के फरक तपाईँले पाउनुभयो गीत गाउँदाखेरि?
पहिला चाहिँ जब शाही भजन गाएँ अनि त्यस पश्चात मैले सेकुलर गीतहरू पनि गाएँ अनि धेरैवटा प्रोग्रामहरूमा पनि भाग लिएँ मैले। अनि त्यति बेला चाहिँ अरूको वाहवाह पाउनको लागि अब कस्तो राम्रो गायो तिमीले भनेर बाहिरबाट भन्दाखेरि चाहिँ खुसी लाग्ने क्या, एक प्रकारको अब घमण्ड आएको जस्तो हुने, म जतिको गाउने कोही छैन, मलाई यस्तो अरूले भेटेर यस्तो भनोस् उस्तो भनोस्, त्यो खालको हुँदो रहेछ त्यति बेला चाहिँ। अनि जब मैले प्रभुको गीतहरू गाउन थालेँ अनि मेरो ट्यालेन्टलाई प्रभुको निम्ति दिन थालेँ अनि प्रभुको निम्ति जब गाउँदै जाँदा प्रभुले जुन बाटो मेरो निम्ति तयार पार्नुभयो अनि त्यो समयहरूलाई फर्केर हेर्दा चाहिँ त्यो दिनहरू चाहिँ मेरो लागि प्र्याक्टिस रिहर्सल जस्तो मात्रै लाग्दैछ अहिले क्या। रिहर्सल चाहिँ त्यति बेला रिहर्सल गरेको रहेछु अनि खास गर्नुपर्ने खास गाउनुपर्ने गीतहरू चाहिँ अहिले रहेछ, जो चाहिँ प्रभुमा आएर मात्रै मैले थाहा पाउन सकेँ।
अहिलेसम्म कतिवटा क्रिस्टीय भजन गीतमा तपाईँले आफ्नो आवाजलाई बुलन्द गरिसक्नुभयो?
त्यो मैले गर्न सकेको छुइनँ।
अघि तपाईँले अफियरमा 100 भन्दा बढी भन्नुभएको थियो।
हजुर, 100 भन्दा चाहिँ बढी नै छ।
तपाईँको चर्चित गीतहरू सायद धेरैले विज्ञान बराइलीलाई नचिन्ला, तर विज्ञान बराइलीको आवाजलाई चिन्छन्।
हजुर हजुर
क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, अनि उपहार एल्बममा पनि गीतहरू तपाईँको छन्, उपहार के दिउँ प्रभु तिमीलाई, अनि म बाँचुन्जेल परमप्रभुको महिमा गर्नेछु।
हजुर
अनि तपाईँको जीवनको पहिलो गीत पनि छ, निकै अर्थपूर्ण मिठास छ। एउटा गीत गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरूलाई, म बाँचुन्जेल परमप्रभुको प्रशंसा गर्नेछु।
हुन्छ। यो गीत चाहिँ मैले पनि जब गाउने मौका पाएँ भजन सङ्ग्रह 146, अनि म आफैलाई पनि त्यो गीतले चाहिँ धेरै आशिष मिलेको छ। अनि मलाई मात्र नभएर आज सुन्ने प्रत्येकलाई पनि त्यसले आशिष मिलेको चाहिँ मैले पछिबाट चाहिँ महसुस गरेँ है। अनि धेरैजनाले यो गीतको विषयमा धेरै चर्चा परिचर्चा मसँग गर्नुहुन्छ अनि यो गीत चाहिँ कहिले पुरानो हुँदैन जस्तो लाग्छ मलाई। अनि जहाँ पनि प्रोग्राममा जान्छु मलाई अगुवाई भइहाल्छ यो गीत गाउने, किनभने यो गीतद्वारा नै आज मानिसहरूले चाहिँ मलाई चिनेको जस्तो लाग्छ क्या।
सदाबहार,
अनि प्रभुलाई पनि महिमा नै दिन्छु। अनि सानो गीत गाउन लागेको छु।
प्लिज प्लिज।
म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको स्तुति गर्नेछु। म बाँचुन्जेल परम प्रभुको प्रशंसा गर्नेछु, जीवन रहुन्जेल परम प्रभुको स्तुति गर्नेछु।
वाह विज्ञानजी, तपाईँले गीतमा भन्नुभयो जस्तै बाँचुन्जेलसम्म पहिला तपाईँ गैर क्रिस्चियन भजन गीतहरू गाएर तपाईँले कसैलाई भनौँ न कसैको वाइ वाइ कमाउँदै हुनुहुन्थ्यो त्यतिखेर, र पछिल्लो समय तपाईँले गीत भन्नुभयो जस्तै, गीतमा गाउनुभयो जस्तै बाँचुन्जेलसम्म परमप्रभुको पछि लाग्ने निर्णय गरिसक्नु लाग्नुहुन्छ।
हजुर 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 एकदमै।
अनि थुप्रै तपाईँका गीतहरू संसारभरि जहाँ नेपाली भाषीहरू छन् संसारभरि मण्डलीहरूमा गाइने गर्छन्, म बाँचुन्जेल अरू अन्य थुप्रै गीतहरू। र वास्तवमा धेरैलाई यो थाहा छैन कि विज्ञान बराइलीको आवाज होला त्यो भन्ने धेरैलाई थाहा छैन। तर विज्ञान बराइलीको त्यो आवाज, त्यो गीतलाई संसारका लाखौँ करोडौँ मानिसहरूले गुनगुनाउँछन्, चर्चमा गाउँछन्, भजन गीत घरेलु सङ्गतिमा गाउँछन्, कुनै सङ्गतिमा गाउँछन्। तर धेरैलाई थाहा छैन कि विज्ञान बराइलीले कस्तो अवस्थामा गीत गाएर, विज्ञान बराइली को हो वास्तवमा, कसरी आफ्नो जीवनलाई अगाडि परमेश्वरमा लिँदैछ भन्ने कुरा धेरै कमलाई थाहा हुन्छ। वास्तवमा विज्ञान बराइली को हो? तपाईँको स्वर सुनेर धेरै मानिसहरू, लाखौँ मानिसहरू आशिष भइराखेका छन्, प्रभुमा अगाडि बढ्ने अवसर मिलिराखेका छन्। तर विज्ञान बराइली आफैमा चाहिँ को?
म चाहिँ एउटा प्रभुको सेवा गर्ने एउटा प्रभुको दास मात्रै हुँ। अनि धेरैजना हामीले चाहिँ धेरै युथहरूको बिचमा पनि काम गर्छौँ अनि धेरै युथहरूले मेरो गीत है सुनिरहेको छ अनि मन पराउँछ, मलाई मसँग भेट्ने इच्छा गर्छ। अनि आज सांसारिक जगतमा हेऱ्यो भने कसै एउटा सिङ्गरसँग भेट्नको लागि कति गाह्रो हुन्छ नि होइन। अनि मलाई पनि जब मैले प्रभुलाई पहिलो पहिलो ग्रहण गरेको थिएँ अनि प्रभुको गीत गाउने मानिसहरूसँग भेट्नु जाँदाखेरि उनीहरूले टाइम नदिँदाखेरि एक प्रकारको खल्लोपना भएको क्या। अनि म सङ्गीतको माहौलमा नै पहिलादेखि हुर्केको कारणले गर्दा प्रभुसँग यही प्रार्थना गरेँ कि यदि प्रभु मैले पनि अब तपाईँकै निम्ति गाउने प्रण गरिसकेको छु, यदि पछिको दिनमा तपाईँले मलाई पनि मौका दिनुभयो है, मैले पनि अब तपाईँको भजन गाएर यदि तपाईँले माथिल्लो स्तरमा लानुभयो भने म चाहिँ यसरी युथ भाइ बहिनीहरूसँग चाहिँ एकदम क्लोज भएर चाहिँ बातचित गर्न पाऊँ, ममा चाहिँ त्यो खालके घमण्ड चाहिँ नआओस् भन्ने कुरो मैले त्यति बेला प्रण गरेको थिएँ। अनि अझै पनि कतिजना भाइ बहिनीहरू युथहरू मसँग बोल्ने इच्छा गर्छ, उनीहरू टाढाबाट पनि हेरिरहेको हुन्छ, अप्ठ्यारो लाग्छ नि अब होइन, त्यस्तो गाउने, त्यस्तो ठुलो गाउने मान्छे बोल्छ कि मसँग, हामीलाई चिन्छ कि भन्ने भइरहेको हुन्छ कि। तर म पर्सनली गएर उनीहरूसँग बातचित गर्छु म, अनि उनीहरूलाई के कुरोको खाँचो छ है सङ्गीत मार्फत, अनि के कुरोको खाँचो छ भने गीतहरू, ट्र्याकहरू, अहिले ट्र्याकको जमाना छ, अनि चाहिन्छ भने चाहिँ कन्ट्याक्ट गर्नु मसँग भनेर भनिरहेको हुन्छ। अनि बिज्ञान बराइलीलाई चाहिँ अब ठुलो नजरमा चाहिँ अब त्यो माथिल्लो नजरमा हेर्छ क्या अब कतिजनाले, तर होइन, अब प्रभुको नजरमा चाहिँ हामी चाहिँ एक समान हौँ। अनि म यही भन्छु, जो म पहिला थिएँ अहिले प्रभुलाई ग्रहण गरेर अब प्रभुको छोरा भएको मात्रै, तर उयो चाहिँ लेभल चाहिँ एउटै छ है, लेभल चाहिँ एउटै छ, कुनै तलमाथि चाहिँ अब छैन ममा।
मलाई लाग्छ तपाईँले नोएल फुकन दाईको सङ्गीतमा, शब्द रचनामा जीवनको पहिलो गीत गाउनुभयो।
हजुर,
एक गीत कोरस मात्रै गाएर सुनाइदिनुहोस् न हाम्रो दर्शकहरू।
यो गीत चाहिँ मैले पहिलोचोटि फर्स्ट प्रभुलाई पाएर चाहिँ पहिलोचोटि गाएको गीत हो। अनि मैले आफै शब्द सङ्गीत मेरो आफ्नै हो। अनि पहिलो गीत नै मैले नोएल पिपनजीको एल्बममा अनमोल बलिदानमा गाउने मौका पाएँ। अनि यो गीतद्वारा नै मैले हिसप मिनिस्ट्रिज, कालिम्पोङ हिसप मिनिस्ट्रीसँग पनि भेट्ने मौका पाएँ। अनि उहाँसँग अहिले सेवा सङ्गति गरिरहेको छु। अनि सानो कोरस मात्रै गाउन लागिरहेको छु। कस्तो अनमोल बलिदान दियो मानव जातिलाई, कस्तो अनमोल बलिदान दियो मानव जातिलाई, चाहन्छु म प्रभु तिमीलाई नै, चाहन्छु म प्रभु तिमीलाई नै।
तपाईँको जीवनको पहिलो गीत, मलाई लाग्छ यो गीतमा तपाईँको कथा पनि जोडिएको छ।
हजुर हजुर,
अलिक प्रश्न पारिदिनुहोस् त, कस्तो अनमोल बलिदान दियौ प्रभु तिमीले।
कथा जोडेको मैले चाहिँ जब हजुर
प्रभुमा आइसके पछाडि मैले सुनेअनुसार चाहिँ, तपाईँको कथा सुनेअनुसार चाहिँ प्रभुमा आइसके पछाडि मैले अब तपाईँलाई यस्तो अनमोल जीवन मलाई दिनुभएको रहेछ, अब म तपाईँलाई मेरो जीवन दिन्छु भनेर तपाईँले अर्पण गर्नुभयो जस्तो लाग्छ।
हजुर हजुर मैले जब प्रभुलाई ग्रहण गरिसकेर 2005मा टिस्टा फर्स्ट भिक्टर मोक्तानको स्कुल, बाइबल स्कुलमा ट्रेनिङ गर्न मौका पाएँ। अनि त्यति बेला मैले बाइबलमा यशैया 53लाई पढिबस्दाखेरि पढ्थेँ, म घरमा पनि त्यो पढ्थेँ। अनि त्यहाँ चाहिँ प्रभुले भोग्नुभएको दर्दको विषयमा बयान गरिएको छ। अनि यति साह्रो मन पऱ्यो मलाई त्यो पद। अनि त्यो पद पढ्दा पढ्दा नै यो गीत अटोमेटिकली मलाई क्या अब गुनगुनाउन थालेँ मैले। कस्तो अनमोल बलिदान चाहिँ दियो मानव जातिलाई, उहाँले दिनुभएको बलिदानको विषयमा चाहिँ त्यहाँ वर्णन गरिएको छ। अनि यो पढ्दा पढ्दै नै मलाई यो गीतको पनि प्रकाशन भएको।
कस्तो अनमोल बलिदान।
हजुर
अन्तमा आज तपाईँको आवाजबाट एउटा गीत सुन्नै पर्छ, क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो। हाम्रो दर्शक वृन्दलाई तपाईँको मुखार वृन्दबाट रेल आवाज सुनाउन आज अखेरमा।
हुन्छ। क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो, तिम्रो दिव्य मुहार आज हेर्न मन लाग्यो, तिम्रै छोरा हुँ म यसो केही माग्न मन लाग्यो, पश्चातापको गीत यो तिमीलाई सुनाउन मन लाग्यो, क्रुसको फेदमा बसेर आज रुन मन लाग्यो।
अन्तमा देश विदेशबाट संसारभरिबाट हाम्रो कार्यक्रममा तपाईँको अन्तर्वार्ता सुनिराख्नुभएका दर्शकहरूलाई तपाईँको गायन यात्राको लागि कसरी प्रार्थना गरिदिने, तपाईँको प्रार्थनाको विषय के छ?
मेरो चाहिँ प्रार्थना विषय यही छ कि आज धेरैजनाले नै प्रार्थना गरिदिनु नै रहनु भएको छ मेरो लागि, मलाई आशा छ। अनि मेरो गीतद्वारा सुसमाचार धेरै जग्गा पुग्दैछ भनेर पनि मैले सुनिरहेको छु मिडिया मार्फत, अनि धेरैजनाले मलाई भनिरहेको छ। अनि म चाहिँ देश विदेशमा रहेका मेरा इसाई दाजुभाइ दिदीबहिनी आमा बुबाहरूलाई यही भन्न चाहन्छु कि मेरो निम्ति अझै प्रार्थना गरिदिनुहोस्, अझ नयाँ गीतहरूले है, नयाँ गीतहरू चाहिँ मैले गाउन पर्छ अझै। अनि यस्ता गीतहरू जसले चाहिँ जुन गीतहरू सुन्दाखेरि चाहिँ आज इसाई दाजुभाइ दिदीबहिनी मात्र नभएर अन्य जातिले सुनेर पनि प्रभुलाई चाहिँ ग्रहण गर्न सकेको होस्। अनि नयाँ गीतले भरिदियोस् प्रभुले मलाई है, अनि नयाँ शब्दहरू नयाँ सङ्गीतले भरिदियोस् भनेर चाहिँ तपाईँहरू सबैले प्रार्थना गरिदिनुहोस्
नयाँ गीत नयाँ सङ्गीतको कुरा गर्नुभयो तपाईँले। दर्शकवृन्द जो संसारभरबाट हामीलाई हेर्दै हुनुहुन्छ अहिले, उहाँहरूको हृदयमा परमेश्वर बोल्नुभयो।
हजुर
म विज्ञान बराइलीको आवाजलाई कदर गर्छु, सम्मान गर्छु, इज्जत गर्छु र उहाँको सानो साङ्गीतिक यात्रालाई सानो सहयोग स्वरूप म केही कन्ट्रिब्युसन गर्न चाहन्छु।
हजुर
उहाँको एउटा गीत रेकर्डिङको लागि म सहायता गर्न चाहन्छु अथवा एउटा एल्बमको लागि म सहायता गर्न चाहन्छु भन्नुभयो भने, उहाँहरूले एक खालको अफर गर्नुभयो भने तपाईँ के भन्नुहुन्छ?
एकदमै।
कसरी तपाईँलाई सम्पर्क गर्नुहुन्छ?
अहिले त अब मिडिया छँदैछ होइन, फेसबुक, हजुर, फेसबुक विज्ञान बराइली, BIGYAN BARAILY, विज्ञान बराइली।
फेसबुक आइडी भनिदिनुहोस् न। BIG, त्यहाँ गएर भेट्न सकिन्छ, तपाईँलाई इनबक्समा टेक्स्ट गर्न सकिन्छ होइन।
हजुर, त्यहाँ एकदम, हजुर हजुर।
दर्शकवृन्द, हामीसँग आज एकजना युवा गायक, एकदम चिरपरिचित लोकप्रिय गायक, हामी भारतको सिलगढीमा आउँदाखेरि हिमकोशको यो भवनमा हामीले उहाँलाई यसरी भेट्ने अवसर पायौँ। विज्ञान बराइली जस्तो एकजना साधक हुनुहुन्छ जो एकदम ट्यालेन्टेड व्यक्तित्व हुनुहुन्छ, गीत सङ्गीतको क्षेत्रमा नौलो नाम होइन र उहाँको यो साङ्गीतिक यात्रामा तपाईँ हामी सानो सहयोग गरिदिउँ। उहाँको साङ्गीतिक यात्रालाई हामी अझै अगाडि बढ्नका लागि हामी प्रेरित गरिदिउँ। देश विदेश संसारभरमा भएका दर्शकवृन्दलाई म सानो तपाईँसँग यी अनुनय विनय गर्न चाहन्छु। विज्ञान बराइली जस्ता कलाकारहरू हाम्रो देशमा, नेपाली समुदायमा, नेपाली भाषी समुदायहरूको लागि बाँच्नुपर्छ र उहाँ जस्ता कलाकारहरूलाई आदर, सम्मान र इज्जत दिनुपर्छ। उहाँका गीतहरूले आज परमेश्वरको महिमा भइराखेको छ। उहाँको यो साङ्गीतिक यात्राको लागि हामी निरन्तर प्रार्थना सम्झिदिउँ। त्यति मात्र होइन, आर्थिक सहयोग गरिदिउँ। उहाँको एउटा गीतको लागि मात्रै तपाईँले सहयोग गरिदिनु भयो भने उहाँको लागि ठुलो योगदान, उहाँको सेवकाईको लागि, उहाँको साङ्गीतिक यात्राको लागि ठुलो योगदान बन्न सक्छ। क्यामेराम्यान निराजन भक्तानसँगै कुमार सिंह विष्ट, सिलगढी, भारतबाट बिदा हुन्छु। हवस् त, जय मसीह।